शक्ति श्री श्यामाजी, साथै सम्पूर्ण दिव्य ब्रह्मपुर धाम मध्ये विराजमान 12,000 सुन्दर साथी, यहाँ प्रतिष्ठित ब्रह्मवाणी आध्यात्मिक आदिकालदेखि वर्तमानसम्मका महापुरुषहरू र यो आजको छठा दिवसको 23औं वार्षिक उत्सवमा समुपस्थित भई ब्रह्मवाणी परिक्रमा किताबको आधारलाई लिएर आत्मचिन्तन गराइरहनुहुने श्री सच्चिदानन्द भवन निर्माणको कार्य गराइरहनुभएका वाणी वितर्क चर्चनी प्रशिक्षक श्री वीरहीन भानु महाराजज्यू, पाठवाचन गरिरहनुभएका पूज्य पुजारीजी, मञ्चस्थ विद्वान पण्डितजीहरू, अहिले भर्खरै यहाँ आउनुभएका श्री आशिष महाराज, श्री कृष्ण प्रणामी सेवा समितिका केन्द्रीय अध्यक्ष महोदय, बाइजरा संघकी केन्द्रीय अध्यक्ष श्री मीरा सञ्जलज्यू, साथै यहाँ मण्डपभित्र उपस्थित पण्डितजीहरू, विभिन्न पद प्रतिष्ठित महानुभावहरू, प्राणनाथ सेवाश्रमका अध्यक्ष महोदय, उपाध्यक्षजी, सचिवजी, सहसचिवजी, कोषाध्यक्षजी, बाइजरा संघको इकाइ अध्यक्षदेखि लिएर युवा परिषदका सबै साथीहरू र यो यस वर्षको गरिमामय 23वां वर्षको वार्षिक उत्सवलाई लिएर प्रारम्भ गरिएको यो सप्ताहको आज छठा दिन। यस वर्षको सप्ताह एक दिनको पुरै सेवा अध्यक्ष महोदय श्री मोहनलाल श्रेष्ठजीबाट भयो। अर्को एक दिनको सेवा अहिले फेरि आउँदै हुनुहुन्छ इमाडोल निवासी हाम्रो केसीजीबाट दोस्रो दिनको सेवा भयो। अर्को दिनको सेवा टङ्क प्रसाद खनालजीका तर्फबाट भयो र हिजोको सेवा श्यामलाल महर्जनजी टौदाबाट हिजोको सेवा भयो। आजको सेवा विशेष, आज मुख्य दिन 6 दिनको दिन। यो सेवामा सुर्खेत जिल्लादेखि प्लेनको यातायातमा आएर धेरै टाढादेखि प्राणनाथ सेवाश्रममा सेवा लाउन उपस्थित भएर बिहानको अवस्थामा 10 स्वरूप पधराउनी गरेर एउटा पाठ पारायण सम्पन्न गराइसकेर अहिले दिउँसोको सेवा उहाँहरूको सुरुदेखिकै आह्वान थियो, धेरै साथीहरू उपस्थित भइदिए हुन्थ्यो र हाम्रो यो धेरै चाहिँ हामीले एउटा तन्किने रबड पनि हालेको छ। यतापट्टि जति बसेको सिसाबाट उता त्यति नै देखिन्छ, अनि दुवैपट्टि सिसामा हेर्दा त कति हो कति हो। र यो बिम्ब प्रतिबिम्बले पनि हामीलाई धेरै सङ्ख्या बढाएको छ र तल सिँढीदेखि माथिसम्म पनि कष्टको साथमा बसेर सुन्दै हुनुहुन्छ। आजको सेवा सुर्खेत निवासी हाम्रो 40 परिवारबाट यहाँ आफ्ना घरमा सुर्खेतमा दैनिक सेवा पूजा गरेको आरतीको पैसा पनि सबै बोकेर यहीँ ल्याउनु भएछ र आजको यो भण्डारालाई पनि उहाँले 25,000 रुपियाँ आजको सेवा दिनुभएको छ। र हजुरहरू सबैलाई सुन्दर साथलाई भेट्न जान गाह्रो भएको हुनाले तिलक बापत 1100 रुपियाँ पनि यहीँ नै अर्पण गर्नुभएको छ। र भोलिको कथा हाम्रो 3:30 बजेसम्म हुन्छ। सकिन आँट्यो होला, अब साङ्गे होला, नजाऊ नभन्नु। भोलि पनि यसै गरी भिडको साथमा आउनुपर्छ।
किन परिक्रमाको पाठ बाँकी छ, चर्चरीको माध्यमबाट हामीले सुनाइआएका प्रसङ्ग पनि बाँकी छन्। र यस क्रममा हामी यो संसारमै एउटा परमानन्दको अंश आएर सुन्दर साथमा त्यो परमधामको आनन्दको अंश अंकुर मिलेको छ। अहिले भर्खरै केन्द्रीय अध्यक्षजीले एउटा प्रकाश किताबको चौपाईद्वारा नछरिनुहोस् है, समाज कसैले छर्न आउला, परिपक्व हुनुहोस् निर्देशन दिनुभयो। एक दिन यो अवस्था हुन्छ भनेर श्री प्राणनाथजीले श्रीमद् तारतम वाणीमा रास किताबदेखि अन्तिम किताबसम्ममा श्री राज्यको नाम 84वटा नाम राख्नु भएछ। ती 84वटा नाममा कुन चाहिँ नाम अयोग्य, कुन योग्य, कुन झिक्ने कुन नझिक्ने, सबैले पहिला सुन्नुहोस् है। यो कुरा युट्युबमा हेर्नुभयो, प्रणामी संसार हेर्नुभयो भने कुनै बेला पनि यहाँको सबै प्रवचन सुन्न पाउनुहुनेछ। युट्युब मार्फत प्रणामी संसारमा ती सबै प्रवचन हालिएको हुन्छ। अब यो त्यही संसारबाट नाम परिवर्तन गर्नुपर्छ भन्नेवालाले पनि सुन्नुहोस्। श्री प्राणनाथजीको शब्द 18,758 चौपाई भित्र परब्रह्म परमात्माको नाम अलिअलि मात्रै चुनेर प्राणनाथजीले 84वटा नाम राख्नु भएको छ। एक दिन संसारमा सुन्दर साथलाई पक्कै परीक्षाको लागि धमिलोपना आउला, त्यतिखेरका लागि जवाब त चाहिन्छ भनेर प्राणनाथजीले राज्यको नाम कति राख्नुभयो, अब म त्यो सुनाउँदैछु, ध्यानले सुन्नु। निज नाम श्री कृष्णजी अक्षरातीत भरतार धामधनी श्रीराजी पिउ पिया परवरदिगार पूर्ण ब्रह्म पुरुषोत्तम परब्रह्म तुई श्याम करतार धनी रासधनी लालदुला अलख अल्लाह आधार साई साइब सुमान साधु बालो बालो बालम मेहरबानु प्रभु प्राणद बलो सज्जन सिपरी श्यामा श्याम हक्का हादी हार्द हबिब खोदा ताला तुई आशिक छाला उब मेब व्रत ब्रह्म मेदी मोह मासुक प्रेम रसिया शतकसम कुञ्जबिहारी थुई मेरा सुल्तान स्वामी सिद्ध पारपुरुष मोहन नोड़ता जला रेहमान सेठ सेन शब्दातीत हय कान तो सच्चिदानन्द अनामय तो नामले खसम खाली खाबन्द पिरी पिरियमा बालाजी तो विद्य भञ्जन नाम तुम्हारा सिरजी नीलज नन्द कुमार पियो अमरस नाम सहारा प्रीतम पीरन पिरियन काँध मौला प्यार नुर जमाल अखण्डानन्द अनन्त अद्वैत हो यति राज्यका नाम। यो मध्येमा अनि राज्यको न्वारन गर्ने पण्डित चाहिँ कुन चाहिँ पर्यो विश्वमा? अजन्मा श्री राज्यको न्वारन गर्ने चाहिँ कुन चाहिँ पर्यो विश्वमा? उनले जुराएर नाम राखेको कि अर्कै श्री राज्यको सम्पूर्ण शक्ति प्राणनाथजीमा, प्राणनाथजीले बनाएको बाणी पढ्ने नाम चाहिँ राज्यको अर्कै फेरिदिने। आज महाराजबाट हजुरहरूले सुन्नुभयो नि सिंगार किताबमा, सिंगार किताबमा श्रीराजीको सिंगारको बयान गर्ने क्रममा पाउदेखि शिरसम्मको बयान गरेको छ। अनि हजुरहरूले बाणी पढेकै होला। श्रीराजीको मुख्य अङ्ग केलाई मानेको छ श्रृङ्गारमा हजुरहरूलाई थाहा छ। श्रीराजीको मुख्य अङ्ग के हो भन्दा रसना, जिब्रो। श्रीराजीको मुख्य अङ्ग जिब्रो। अनि यो होइन त्यो हो भनेर राज्यको जिब्रो थुत्नेवाला चाहिँ बहादुरीको हो। राज्यको नाम थुत्नेवाला, राज्यले भनेको नपत्याएर आफ्नो नाम अगाडि सार्ने जिब्रो थुत्ने कुन चाहिँ हो? राज्यको जिब्रो थुत्ने हो। यस्ता व्यक्तिले आफ्नो प्रशंसा बढाउन दुनियाँमा राज्यको जिब्रो थुतेर फाल्ने मुख्य अङ्ग राज्यको जिब्रो हो। त्यही जिब्राले भनेको कारणले यहाँ आएको, त्यही जिब्राको वचनले रङ्गमहलमा फर्केर जाने। राज्यको जुबान जिब्रो रसना हो। उहाँले भनेको चाहिँ नमिलेर अनि आफूलाई मन परेको कुरो हालेर यो होइन त्यो हो भन्नेवाला जिब्रो थुत्ने कुन चाहिँ हो? दण्ड भोग्नु पर्ला, राज्यको दोजखमा जानु पर्ला, यो याद गर्नुपर्छ। यसरी तपाईँ हामी मन खुसीले आफ्नै बाणीको महत्त्व के हो थाहा छैन, अर्थ बटारेको छ, आफ्नै पाराले भनेको छ, अनि त्यो होइन यो चाहिँ हो। देवचन्द्र महाराजलाई 1678 सालमा तारतम दिँदा अहिले बटार्ने पनि सँगै थिए कि क्या हो? मैले त त्यो सुनिनँ, म नि त्यहीँ थिएँ, देवचन्द्रले अर्कै सुने, मैले अर्कै सुने भन्नलाई त सँगै हुनु पर्यो नि। हिजो आज आएर त्यो चाहिँ होइन, अहिले आएर त्यो चाहिँ होइन, कहाँसम्मको बहादुरी हो? यो प्रकारको राज्यको परीक्षा हो। परीक्षाले के गर्छ? फेल भएपछि सर्वनाश हुन्छ। राम्रो गरी भन्ठानेको छ, तर एउटा पनि दुर्व्यसनीलाई, दुष्कर्मीलाई, दुराचारीलाई ल्याएर राज्य भक्त बनाएकै छैन। सद्गुरुले प्रार्थना चाहिँ जगाएका साथीलाई बटारेको मात्रै बहादुरी छ अहिलेसम्म, अर्को कुनै गरेको छैन। हो, यो प्रकारको माध्यमलाई तपाईँ हाम्रो परीक्षा हो। हामी भड्काउनेवालाबाट भड्क्यौँ भने भिरबाट लड्यौँ, त्यो हामीले जान्नुपर्छ। र आज जुन कुरा हामी सुन्दैछौँ धरतीमा, त्यो कुरो यदि श्रीराजीको कृपा नभएको थियो भने, देवचन्द्रजीले 35 वर्ष अविरल खोजी नगरेको थियो भने, यस धरतीमा श्रीराजी आफै आएर देवचन्द्रजीलाई तारतम्य नदिएको थियो भने, देवचन्द्रजीको हृदयमा राज्य बसेर परमधाम सर्लक्क नदेखाएको थियो भने, फेरि सद्गुरुको सबै शक्ति प्राणनाथजीको हृदयमा प्रवेश गरेर प्राणनाथजीले परमधाम देखेर दृष्टिगोचर गरेर वाणी नउतारेको थियो भने, आज यो होइन र हो भन्ने पनि कसरी पाउँदैन थियो? त्यो सबै कुरा श्री राज्यको कृपा हो, मेहर हो, दया हो। त्यो प्रकारको दयाको माध्यमबाट आज धरतीमा हामीले जुन कुरा सुन्दैछौँ नि, परमधामको बयान अनि पोखराज पर्वतको बयान, माणिक पहाडको बयान भनेर हामी रोमाञ्चित हुन्छौँ नि। पहाड भन्नाले हाम्रो यहाँको हिमालय पहाड जस्तो पहाड होइन। माणिक पहाडको सुन्नुभयो अहिले 12,000 तला भएको 48 लाख कोष औलो दरबार अनि 12,000 गिर्द भएको त्यसको चौतारा। एउटै दरबारभित्र 12,000 हवेली, त्यो हवेलीभित्र पनि एउटा हवेलीमा 12,000 महल, एउटा महलमा 12,000 मन्दिर, एउटा मन्दिरमा 12,000 कोठा, एक कोठामा 12,000 कुर्सी सिंहासन सजाइएको। यस्तो 48 लाख कोष आउनु दरबार भएर ठुलो भएर पहाड भनेको यात्राको पहाड जस्तो नसम्झने। पोखराज पहाड 1000 तला भएको 8 लाख कोष औलो, 8 लाख कोष औलो दरबार अनि पश्चिम उत्तरका घाटी सहित मिलेर 8 पेड त्यसको महत्व आउँछ चर्चरीमा। यसरी त्यहाँ माथि 12,000 तलाको जस्तै पोखराज पर्वतमा पनि 1000 गुमट, हजारै गुमटी त्यहाँ झन्डा फरफराइराखेको, 4 लाख कोष माथिबाट 4 धारा झरेर बगैँचा सेचन गरेको, अर्को तलाबाट पूर्व आउँदा 16 धारा भएर खसेको, खजानाको ताल जम्मा भएर बसेको, बङ्गलाजी भएर सबै बगैँचालाई भिजाएको, अद्वितको कुण्डमा जम्मा भएको, ढपीखोली जमुनाजी हुँदै पूर्व 4.5 लाख कोष बगेर गएर फेरि मरेर खाएर अमृतको तलाउ हुँदै विचरण गरेको त्यो महिमा हामी सुन्दर साथलाई त कहाँको कुरा आयो भने डरै छैन, आनन्द छ, सुनेको छ। तर विश्वले के जान्नु पर्यो भने कृष्ण प्रणामीले भेटाएको रत्न के रहेछ र विश्वलाई पाउनु पर्ने बाँकी के रहेछ, हो त्यो कुराको भेद यो तारतम्यले निरूपण गरेको छ। एकजना प्राणनाथजीका शिष्य सन्त मुकुन्ददासजीले के भन्नुभयो भने, क्षीर निरको करे निबेरा माया ब्रह्म चिनावे, अति निर्मल निजनाम सुनावे जरा मरण से राखे। सन्त श्री मुकुन्ददासजीले गौरीमा चौपाई राख्नुभयो, क्षीर निरको करे निबेरा। क्षीर भनेको दुध, निर भनेको पानी, निबेरा भनेको छुट्याउने काम। पृथ्वीमा दुध र पानी छुट्याउने एउटा चरो छ, राजहंस। त्यो चरो कुनै जादुगरी होइन, तन्त्रमन्त्र जानेको होइन, वैज्ञानिक पनि होइन, तर उसले कसरी दुध र पानी छुट्यायो? आजको अनुसन्धानकर्ताहरूले पत्ता लगाए। हामी गर्मी बेलामा धेरै टाढा बसेका ठाउँमा आफूभन्दा धेरै परको व्यक्तिले पाकेका निबुवा सरर ताछ्यो भने देख्नेवालाको जिब्रामा सरर पानी आउँछ। त्यो निबुवा खाइरहनु पर्दैन, निबुवा ताछेको देख्दैमा पानी आउँछ, रसाएर आउँछ। त्यस्तै गरी राजहंसलाई दुध देख्ने बित्तिकै दुधमा अमिलो पानी निकाल्छ हाँसले। त्यो हाँसको जिब्राको अमिलो पानीले दुध फाटेर डल्ला पर्छ। त्यो डल्ला परेको दुध टिप्न हाँसलाई सजिलो पर्छ, पानी जम्दैन, छोडिदिन्छ। हाँसको खुबी त्यति हो। तर तारतमको खुबी के हो भन्दा क्षीर भनेको परमात्मा र परमधाम, नीर भनेको माया र संसार। यसलाई निरूपण गरिदिने यन्त्र चाहिँ तारतम हो। श्री प्राणनाथजी महाराजले आफैलाई सम्झाउँदा के भन्नुभएको छ भने हुकोनी तोइ हतमे निचा उड्ने निहार। हुकोनी भनेको यन्त्र तिम्रो आफ्नै हातमा छ है। के यन्त्र छ भन्दा कम्पास, अहिलेको भाषाले कम्पास। कम्पास भन्ने यन्त्रले उत्तरी ध्रुवलाई निशानी दिन्छ। त्यो जता राख्यो उत्तरी ध्रुवले निशानी दिन्छ। अनि यसै गरी अरू दिशा पत्ता लगाउन त्यो कम्पासले पूर्व पश्चिम उत्तर दक्षिण आग्नेय नैऋत्य वायव्य ईशान सबै पत्ता लाग्यो। त्यसै गरी संसारमा बसेका आत्मालाई परमधामको निशानी दिनेवाला कम्पास निजनाम हो। निजनामले आत्माको देश परमधाम, आत्माका मालिक परमात्मा भन्ने कुरा र यो तारतमको यन्त्रले छुट्याउँछ। त्यही कारणले हुकोनी तोइ हाते तु निचाउने निहार, चुकेमा चमक ध्रुवजी सेतुबाट सम्भार। जसरी ध्रुव तारालाई हेरेर दिशा छुट्याउने काम गरिन्छ, यहाँबाट मूल मिलाउमा बस्नुभएका राजश्यामजीको चारै चरणलाई हेरेर आत्माको सेन्टर भनेको त्यहाँ रहेछ भन्ने कुरा छुट्याउन सकिन्छ। तर इतर प्रणामी अर्थात् कृष्ण प्रणामी भन्न बाँकी रहेका जति विश्वमा जति भक्तहरू हुनुहुन्छ, आस्था छ, श्रद्धा छ, भावना छ, नियम छ, आचरण छ, तर लक्ष्य बिनाको छ। छ लक्ष्य तर प्रकृति भित्रको लक्ष्य छ, महाशून्य भित्रको लक्ष्य छ। लक्ष्य पुग्नुपर्ने ठाउँमा पुगिएको छैन। त्यो नपुगेको ठाउँलाई देखाउनका लागि तारतम आएको छ, प्रणामीलाई मात्रै होइन। त्यो कुरो परिकर्म किताबको दोस्रो प्रकरणमा प्राणनाथजीले त्यसको भेद खोल्नु भएको छ। आयो कसका लागि? परमधामबाट आएका आत्माका लागि। किन आयो? त्यही बेलामा भएका विश्वका अरू प्राणीका लागि पनि। ब्रह्म सृष्टिके बरकते पावे दुनियाँ सब हक्क। ब्रह्म सृष्टिको शक्तिका लागि आएको कारण उनीहरूको शक्तिले गर्दा दुनियाँले पनि पाउँछ, दुनियाँलाई पनि भाग्य खुल्छ। टुँडिखेलको मैदानमा आएका राष्ट्रपतिलाई बाटो हिँड्नेले पनि देख्न पाउँछ, तर भेट्न जान त कठिन छ। त्यसै गरी ब्रह्मात्मा आउने युग, तारतम आउने युगमा हामी जन्मेको हुनाले संसारका सबैलाई सौभाग्य प्राप्त भएको हो। ब्रह्म सृष्टिका लागि आएको खुराक अरूले खान पाएको। यहाँ त्यसै गरी त्यो भेद प्राणनाथजीको सिद्धान्त के हो भन्दा प्रकृति भित्र बाहिर जहाँ रहेका या ब्रह्म आत्मा हुन् या ईश्वरीय आत्मा हुन् या कोही पनि मानव, किनभने सबै मानवको आत्माले एक दिन मोक्ष गति पाउनुपर्छ। यो सुन्दर साथलाई मात्रै आएको भनेर सीमितमा राख्ने होइन, यो सारा विश्वले त्यो तत्त्वज्ञान प्राप्त गर्नुपर्छ भन्ने उद्देश्य श्री प्राणनाथजीको हो। त्यही ज्ञानको महत्त्वलाई खोजी गर्ने क्रम हामी मनुष्यले मात्रै होइन, यो परम तत्त्वको खोजी गोलोक धाममा बस्ने राधा कृष्णले पनि खोजी गरेको प्रमाण छ। हिरण्यगर्भ नारायणले खोजी गर्नुभयो, शेषको आसनमा सुत्ने चतुर्बाहु नारायणले खोजी गर्नुभयो, ब्रह्मविष्णु शिवले खोजी गर्नुभयो, ब्रह्म विष्णु शिवले मात्र नभएर अवतारी पुरुषले खोजी गर्नुभयो, ऋषि मनीषीहरूले खोजी गर्नुभयो, अनि पृथ्वीमा भएका महात्माहरूले पनि खोजी गर्नुभयो। तर जुन सद्गुरुले प्रत्यक्ष 35 वर्ष खोजेर पत्ता लगाएर राज्यद्वारै पाएको तारतम्य ज्ञान, त्यो बिरलै विश्वले कसैले पाउनु भएन। त्यो तत्त्वज्ञान पाइयो भने आज प्रणामीले भनेको कथा बुझिन्छ, अन्यथा कहाँको माणिक पहाड हो, कहाँको रङ्गमहल, कहाँको 25 पक्ष। म एक ठाउँ कथा गर्दै गरेको थिएँ, चाँदनी चोकबाट 100 सिँढी 20 चाँदो चढेर भित्र प्रवेश गर्दा पक्नुहोस् गुरु, म धेरैपल्ट चाँदनी चोक गएको छु, बडा राम्रो छ चाँदनी चोक भने एकजनाले। कहिले गएर आएको हुँदा दिल्लीको लाल किल्लाको चाँदनी चोक पो भने। अरूले बुझ्ने चाँदनी चोक दिल्लीको लाल किल्लाको मात्रै हो, कृष्ण प्रणयले बुझ्ने चाँदनी चोक रङ्गमहल अगाडिको है। हो, विश्वले खोज्छ जान्दछ, तर कहाँको हो के हो त्यो यथार्थता तारतम्यवाणीले छर्लङ्ग बनाइदिन्छ। र त्यो प्रकारको भेद खोजी कसले गर्नुभयो? श्री देवचन्द्रजीले। एउटा यही सम्बन्धी वाणी गाएर अनि म सरसर्ती प्रसङ्ग अगाडि बढाउने छु। अनि एकछिनपछि दुई शब्द हाम्रो बाइजराज अध्यक्षको पनि हामीले सुन्नुपर्छ, साथै आशिष महाराजको पनि केही सुन्नुपर्छ। र म यहाँ एउटा खोजीको प्रसङ्गको एउटा वाणी गायन गरेर अनि सरसर्ती सद्गुरुको यथार्थतालाई लानेछु। खोज बढी संसार तुम खोजो साधु, खोज बढी संसार, खोज बढी संसार तुम खोजो साधु, खोज बढी संसार। खोजत खोजत सतगुरु पाइए, सतगुरु संग करतार। खोज बढी संसार तुम खोजो साधु, खोज बढी संसार। सतगुरु क्यों पाइए मुही में, भेष बिगाड़ो बैराग। दीपकाइले दुनिया डबोई, बाहिर शीतल माहे आदर साधु, खोज बढी संसार। भगत होता भगवान की जो, किव कर कहावे सिद्ध साध। गुण इंद्रियों के बस पड़ी, ताथे बांधत बांधा अगाधर साधु, खोज बड़ी संसार। गोविंद के गुण गाए के ता परमागत दान। धीक धीक पड़ो के मानवी जो बेचता है भगवान रे साधु, खोज बड़ी संसार। उदर कारण बेचता हरि गुण, यही पायो रोजगार। मारते मुख ओ परवाको, ले जासी जमद्वार रे साधु, खोज बड़ी संसार। बैठत सतगुरु होए के, आशा करे शिष्य केरी। सो डूबे आप शिष्य न सहित, जाए पड़े कुप अंधेरी रे साधु, खोज बड़ी संसार। जो माहे निर्मल बाहिर देवे न देखाई वाको, पार ब्रह्म सो पहचान।
करवाही करवाही सो गोष्ठ ज्ञान रे साधो, खोज बढी संसार, खोज बढी संसार तुम खोजो साधु, खोज बढी संसार तुम खोजो साधु, खोज बढी संसार, खोज बढी संसार। अब यसको अलिअलि शब्दार्थ अनुसन्धान गरेर खोजी गर्नेहरूले आज विज्ञानले खोजी गर्यो, चरम सीमामा पुग्यो। साधनको सुविधा पनि बनायो, जोखमको महान खतरा पनि बनायो होडबाजीको रूपमा। अघि नै अध्यक्षजीले भन्दै हुनुहुन्थ्यो, झन्डै झन्डै एटम बमको प्रहार हुन्छ कि जस्तो लागेको थियो। आजको विज्ञानले प्रमाण दिएको छ, एटम बम भन्ने एउटा बनाएको छ विज्ञानले। त्यो एटम बम कम्प्युटरको जिम्मामा छ। जुन दिन त्यो एटम बम फोरियो भने 15 मिनटमा विश्व पगाल्छ। एउटा देश होइन, विश्व। त्यो केले बनायो भन्दा विज्ञानको होडबाजीले। त्यो कुरो प्राणनाथ विज्ञानले लाभ पनि दिन्छ, जोखम पनि दिन्छ। यी माइकको आवाज दियो, लाभै भयो, बिजुली दियो, लाभै भयो। यसबाट गरिने कार्य भयो भने सखा पनि भयो। जेबाट लाभ त्योबाट जोखम। तर आज विज्ञानले खोजे जस्तै गरी विद्वानले पनि खोजी गरे। विद्वानले मात्र होइन, ईश्वर परमेश्वरले पनि खोजी गरे। के खोजी गरे? अन्तिममा परम शान्ति कहाँ पाइँदो रहेछ? एउटा कथा नि आउँछ विज्ञानको, where is God भन्नेवाला, काहीँ कुनै ईश्वर छैन भन्नेवाला जब चन्द्रलोक पनि पुगे, मंगल ग्रह पनि पुगे, यहाँको जस्तो वातावरण त्यहाँ छैन, त्यहाँ अक्सिजन यहाँको जस्तो छैन, त्यो अलग ठाउँ छ। त्यहाँको गुरुत्व आकर्षणले हामीलाई भैँमा टेक्नै दिँदैन, उडाइदिन्छ। अनि where is God भन्नेवाला पनि झट्का खाएर पछाडि now here God भन्न पुगे। हो, किन भन्दा सङ्कट परेका बेलामा ईश्वर चाहिँदो रहेछ विज्ञानलाई पनि, आफ्नो क्षमता नपुगेका धरीमा। अनि हामीले विश्व बनायौँ भन्थे, तर विज्ञानले अन्त्यमा गएर के थाहा पायो भने होइन रहेछ, हामी त्यो विज्ञानको छेउसम्म पुग्न सकेका रहेनछौँ। त्यो त अथर्ववेदको सूत्रमा र अग्निपुराणको सूत्रमा यो आविष्कारका कुनै पनि तत्त्व बनाउने सूत्र वेदमा लेखेको रहेछ। अनि पछि गएर के भने God made land mind made boundaries भने अब उनीहरूले विश्व त परमात्माले बनाएको रहेछ, हामीले भाग लगाएको धिक्कार छ हामीलाई भने विज्ञानले। हो, अन्त्यमा त्यहाँ पुग्नु पर्दो रहेछ सबै सीमामा खोजी गर्नेहरूले। यस क्रममा यो खोजी गर्ने क्रम विश्वले खोज्यो, सद्गुरुको खोजाइ अलग्गै थियो। त्यही कुरो श्री प्राणनाथजीले चौपाईमा राख्दै, खोज बढी संसार त म खोजेर साधो, खोज बढी संसार, खोज त खोज त सद्गुरु पाइए। हिजोको प्रसङ्गमा सद्गुरुको विषयमा मैले व्याख्या गरेको थिएँ। सद्गुरु धरतीमा धेरैजनाले गुरुलाई सद्गुरु भन्छन्, नानक मतवालाले गुरुलाई सद्गुरु भन्छन्, कबीर धर्मकाले गुरुलाई सद्गुरु भन्छन्, यसै गरी मानव धर्मवालाले गुरुलाई सद्गुरु भन्छन्। यसै गरी गुरुलाई सद्गुरुको पद दिनु चेलाको कुनै अपमानको शब्द होइन, मर्यादा नै हो। तर शास्त्रले सद्गुरु एकजना मात्रै भनेको छ, चेलाले त जुनसुकै रूपले भनुन्, तर शास्त्रले भनेको सद्गुरु एउटा मात्रै हो। त्यसको मैले हिजो सुनाएँ। सद्गुरु श्री देवचन्द्रजी वृषभानु नन्दिनी स्वरूप जातः निज धर्म सिद्धय सौराष्ट्र देशे वृज सुन्दरी नाम सन्मुक्ति दाता श्रवणैर विभाति आनन्द रूपा सख्य ब्रज विद्रावण स्थिता कलौ प्रादुर्भविष्यन्ति पुनर्यास्यन्ति तत्पदम। आलमन्दन संहितामा लेखेको श्लोकले के भन्छ, सद्गुरु भनेको देवचन्द्र मात्रै हो, अरूले त गुरुलाई मर्यादाले सद्गुरुको पद दिएका हुन्।
शास्त्रले पद दिएको सद्गुरु देवचन्द्र मात्रै हो। र उनै देवचन्द्रको श्यामाजीको अवतार हो, परमधामको श्यामाजीको अवतार। श्यामाजीको हो, राज्यको आनन्द अङ्ग हो। राज्यको आनन्द अङ्गबाट श्यामाजी, श्यामाजीको अङ्ग सुन्दर साथ, श्यामाजीकै अङ्गना श्री देवचन्द्रजी। कुँवरबाईकी कोखी से श्री श्यामाजी लिया अवतार, श्यामाजीले धरतीमा अवतार लिनुभएको। उनै श्यामाजीलाई माध्यम बनाएर राज्यले परमात्माको महिमा खोज्ने माध्यम देवचन्द्रजीलाई दिनुभएको। र देवचन्द्रजीले 5 वर्षको उमेरबाट खोजी सुरु गर्नुभयो। जबसम्म ठेगान लागेन तबसम्म जारी राख्नुभयो खोजी। कति खोज्नुभयो? यी त शास्त्र शब्द कै पसरे ताको खोज गरे संसार, बाचा निर्दिमोडी आरिमै निराकार, जो कोही शब्द संसारमा ताको भलङ्गे निर्वार, सो बुद्धजी शास्त्रले सबैको काँडो सार। पृथ्वीमा भएका सबै शास्त्रको सार निकाल्न सफल देवचन्द्रजी। अनि भेष बिगाडो बाहिरको बनावटी भेषले सदूरको महिमा बुझिँदैन। डिम्बकाईले दुनियाँ डबै बाहिर शीतल माया आग। बाहिरको रूप बनाएर डिम्बक भनेको अभिमान राखियो, घमण्ड देखाइयो। बाहिर त साधु भएर शीतलता बनायो, भित्र भर्मको आगो जलेर तडपिएर तडपेर प्राणान्त हुन आँटिसक्यो, तत्त्व पत्ता लगाउन सकेन। त्यस्तो प्रकारको खोजीले परमात्मा भेटिने होइन। भगत हो त भगवान की किमकर कामी सिद्ध साध, म त भगत हो नि त भगवानको भगत भक्त हुँ भनेर पेट पाल्नका लागि मात्रै हो कि हो। एउटा गुणरत्न मालामा जगन्नाथ गुरुगाईले लेखिदिनु भएको छ कुरा, कति रङ्गिँदैछन् कति मुडिँदैछन्, कति रङ्गिँदैछन् कति मुडिँदैछन्, कति लट्ठाका प्रेमी हुँदैछन्, कति लट्ठाका प्रेमी हुँदैछन्, तर छन् ज्ञान बिना सब अन्धार, तर छन् ज्ञान बिना सब अन्धार, भुँडीमै ठिक छ सबको धन्दा, भुँडीमै ठिक छ सबको धन्दा। हेर्नुहोस्, खोजी गर्ने पनि पेट पाल्नका लागि। एउटा सृष्टिकर्ताले कसलाई पालेको छैन, कसलाई पाल्दैन। केवल खाना लागि धर्म गर्ने होइन। अनि गुणक बस परे तादि बाटो बन्द गाद, राम्रो नभई नेत्र खुसी हुँदैन, मिठो नभई जिब्रो छुँदै छुँदैन। विषयको स्वादमा आसक्त हुनेले परमात्माको तत्त्व कसरी पाउने हो? जो गर्छन् यति खानैको खेती, लक्ष्य बिनाको यात्रा भक्त, यस्ता भगतले ठेगानमा पुग्दैनन्। अगाडि गोविन्दकै गुण गाएका तापर मागत दान, चोरेर खानु हुँदैन, मागेर खानु जति चाहिँदो हुन्छ। तर ढोका ढोकामा गएर राम राम जय जय राम हरि राम श्री राम नारायण शिव शिव गणेश गणेश कृष्ण कृष्ण भनेर भगवानको नाम बेचेर खानेले पेट पाल्नलाई नाम बेचेर खायो भने पञ्चम स्कन्ध भागवतको 26 अध्यायमा लेखेको छ, भगवानको नाम बेचेर आफ्नो पेट पाल्नेलाई सुँगुरमुख गरेको नर्कमा यमराजले ठोक्छन्, सुँगुरमुख गरेको नर्क हाल्छन्। विश्वमा तपाईँहरूले काहीँ पनि प्रणामीले नाम बेचेर मागेर खाएको देख्नु भएको छैन, उसले कथा सुनेको छ। अरू त आफ्नो पेट पाल्न शिवको नाम, रामको नाम, नारायणको नाम फलाक्दै पेट पाल्दै गर्छन्। यसलाई के भनेको छ भन्दा उदर कारण बेच त हरिमुडो यही पाए रोजगार, पेटका लागि भगवानको नाम बेच्ने, मार्दै मुख रुवाको लेजासी जमद्वार। यमका दूतले पिट्दै लान्छन् यमलोक, खाना पाइने जसले नै दया गरेर दिन्छ, तर ईश्वरको नाम बेचेर पेट पाल्नु हुँदैन। त्यो अन्नको भर परेको व्यक्ति हो, परमात्माको भर परेको व्यक्ति होइन। यस्तो खोजीले परमात्मा प्राप्ति हुँदैन। अर्को बैठ त सद्गुरु भएकै आशा गरे शिष्य, म त गुरु भएँ नि, म गुरु भएँ, चेलाले सबै कुरो ल्याएर मलाई पालिदिए हुन्थ्यो, मेरो बत्तीको बिल उनीहरूले तिर्दिउन्, मलाई चाहिने चामल दाल सब्जी उनीहरूले नै हालिदिउन्, मलाई ऋण लाग्यो उनीहरूले तिर्दिउन्, म त गुरु भएँ नि त, मैले मन्त्र दिएको छु, सबै कुरो चेलाको सम्बन्धले मेरो जीविका चलाउँछु भन्ने खालका गुरु पनि दुनियाँमा हुन्छन्। अनि त्यस्तो गुरुले चाहिँ के गर्छन् अरे भने सो डुबे आप शिष्य सहित जाए परे कुप अन्धेरी। आफू त डुब्यो डुब्यो, चेलालाई पनि लगेर नर्कै हाल्छ अरे त्यस्ता गुरुले। आफू त डुब्यो डुब्यो, चेलालाई पनि नर्क हाल्ने गुरु चाहिँ चेला सम्पत्तिले जीविका चलाउन खोज्ने व्यक्ति हो भन्नुभयो। हो यसै गरी गुरु चेलामा कस्तो चाहिन्छ भन्दा गुरु भएभर सर्वस्व गुरुलाई दिन्छु भन्ने खालको चेलाको भावना चाहिन्छ। चेलाबाट के पनि म लिन्न भन्ने भावना गुरुको भयो भने प्रसङ्ग आउँदैन। माग्न आयो भने म देउ देउ भन्छु, मेरो धर्मै रह्यो, तिमी केही पनि छैन भने सबै घरमै रह्यो, दिनु पनि नदिया पनि होइन। म देउ देउ भन्छु, मेरो धर्मै रह्यो, तिमी केही पनि छैन भने सबै घरैमा रह्यो, दिनु परेन नि। हो कबीरले यस विषयमा के लेख्नुभयो? लोभी गुरु लालची चेला दोनोको नरकमा ठेलम ठेला। गुरु लोभी चेलो लालची दुईटै नरकमा ठेलम ठेला हो। गुरु लोभी शिष्य लालची दोनों खेले दाउ, ये दोनों को बारे पैठे पत्थर के नाउ। कसरी झुक्क्याएर चेलाको सम्पत्ति लियो भने गुरु, कसरी झुक्क्याएर गुरुलाई नदिने माध्यमले चेलो छ भने ढुङ्गाको ढुङ्गा चढेर पारी जान खोज्यो अरे, ढुङ्गाको ढुङ्गा पारी जाला। हो गुरु चेलाको भाव थियो। अब कस्तो चाहियो त भन्दा जो माहे निर्मल बाहिर देवेर देखाई उहाँको पारमहंस पहिचान। जो भित्र निर्मल छ बाहिर देखाउने छैन, उसको सम्बन्ध परब्रह्मसँग छ। सङ्गत गर वाकी करवाई गोष्ठ ज्ञान, त्यस्ता गुरुको सङ्गत गर अनि गोप्यादि गोप्य ज्ञान प्राप्त गर। यो प्राणनाथजीको सिद्धान्त हो। यस खोजीमा सद्गुरुले सरसर्ती म बताउँछु सद्गुरुको खोजी। 5 वर्षको उमेरबाट खोजी सुरु भयो। अनि त्यो 5 वर्षबाट खोजी सुरु गरेको व्यक्तिले 40 वर्षको उमेरसम्म खोजी, 35 वर्ष अविरल खोजी। यस क्रममा आफ्ना गाउँमा जति भएको कुनै प्रकारको ज्ञान सोद्धा कसैले आगो पानी आकाश वायु शब्द अन्न ब्रह्म भनिदिए, कसैले राम विष्णु शिव नारायण हरिहर देवी देवता भनिदिए, तर वेदले निश्चित गरेको ब्रह्मको परिचय कसैले दिएनन्। एकम ब्रह्म द्वितीय नास्ति वेद भन्छ, ब्रह्म सत्य जगत मिथ्या वेद भन्छ, एकम सत विप्रा बहुधा वदन्ति वेद भन्छ, यिनीहरू सबैलाई परमात्मै भन्छन्। यो रूपले मैले परमात्मा पाउँदिन, यो चिन्ता भयो। अनि 7 वर्षको उमेरमा खाजा खान लागेका ठाउँमा भूत प्रेत पिशाच मानिसको रूप लिएर वरिपरि घेर्न आए। सबै डराए। एक ऐजुली पानी छापिदिँदा प्रष्ट मनुष्यले बोले जस्तै बोलेर स्तुति गर्न थाले, हामी यो घाटका पिशाच थियौँ, तपाईँ आएको देखेर नररूप धारण गर्यौँ, बोल्ने क्षमता थिएन, हजुरको हातको पानीको स्पर्शले प्रेत अनि हाम्रो छुटकारा भयो, हामी आफ्नो दिव्य लोकमा हिँड्यौँ भनेर प्रणाम गर्दै गए। त्यहाँ देवचन्द्रलाई अर्को जिज्ञासा थपियो, म भित्र को बसेर भूतलाई पनि उद्धार गर्यो। यसै गरी खोजी गर्ने क्रममा अब वैराग्य लिएको देखेर पिताजीले कच्छ लिएर जानुभयो। हरिदास वैष्णवका पासमा आचरण धर्म नीति नियम राम्रो देखेर उहाँलाई मन पर्यो। केही महिना बसी फेरि घर ल्याउन खोज्दा म यो ठाउँ छोडेर जान्न, यहाँ त अमूल्य ज्ञान पाइदो रहेछ भन्दा ओहो, यिनलाई त वैराग्य छुटाउन ल्याएको जोड्न ल्याए जस्तो भएछ। गुरुदेव यिनलाई यसरी यहाँ राख्नु हुँदैन, यिनी ज्ञानमा मिलाप गर्छन्, पठाइदिनुहोस्। माता पिताको चित्त दुखाएर गरेको धर्मले फल पाइँदैन, जाऊ। फरक्क फर्केर आउनुभयो। 11 वर्ष उमेरदेखि 15 वर्ष उमेरसम्म गाउँमा मठ मन्दिरमा साधु सन्तमा पुराण लगाएका ठाउँमा प्रत्येक विद्वान लगेर सोद्धा आत्मालाई तृप्त हुने जवाब कहीँबाट पाउनु भएन, निराश हुनुभयो। फेरि कच्छ जाने मनमा भावना पलायो। तर पिताजीको साथमा पैदल यात्रा 4-4 दिनको यात्रा गरेर गएको, जङ्गलको मरुभूमिको बाटो। अब साथीको पाउँ, साथी खोज्दै 1 वर्ष लाग्यो। त्यही कच्छ देशमा विवाह गर्न जान भएर त्यसै देवचन्द्र महाराजका आफ्नै सहरका राजाका छोराको विवाहको लागि मन्त्री जाँदै थिए। गएर मिति सोध्नुभयो, जाने मिति थाहा भयो। वैशाख शुक्ल पक्षको सप्तमी तिथि यात्रा शुभ साहित भनेपछि म पनि जान्छु भन्दा साधन के छ? साधन छैन, त्यसमा नजाऊ, बाटो त यिनले लग्दैनन्, म बाटो यिनको पाइला पाइला चालेर जान्छु भन्ने प्रकारको प्रसङ्गमा घरमा आएर बाटोलाई चाहिने 4 दिनको सामान, खोराक, खानेकुरो, ओढ्ने ओछ्याउने भाँडाकुँडा चाहिने सबै कुरो तयार पार्नुभयो। अनि मन्त्रीहरू वैशाख शुक्ल पक्षको सप्तमी तिथि सवारी लिएर चल्यो।
ऊँटको सवारी, घोडाको सवारी, गाडाको सवारी। यता देवचन्द्रलाई सवारी थिएन, भागेर जानु थियो। यता सामान जुटाएको आमा बाउले थाहा पाउनुभयो आज मन्त्री कक्ष जाँदैछन्। कक्ष जाँदै गर्दा फेरि यिनी पनि भाग्न सक्छन् भनेर चारित्र निगरानी गर्दा उहाँले निदाएको नक्कल गर्नुभयो, सामान लुकाएर राख्नुभयो। 6 बजेसम्म आमा बुवाले सामान रोकेर राख्नुभयो, 6 बजेसम्म। फेरि अब छोरो निदाएको छ, घरको काम समेट्नु पर्यो, भित्र पूजा कोठाको सेवाको भान्सा काम म समेल्छु, बाहिरको व्यवहार हजुरले हेर्नु र छोरो भाग्छन् कि बाटो हेर्नु भनेर श्रीमानलाई हराएर कुँवरबाई आफ्नो घरभित्रको काममा लाग्नुभयो। त्यही मौका पारेर पोको बोकेर देवचन्द्र बेजोडले भागिहाल्नुभयो। लगभग 1.5 घन्टासम्म दिनको उज्यालो बाँकी थियो। त्यो उज्यालो छन्जेल छारो धुलो उडेको पर देखियो, यही बाटो गएको अनुभव भयो। त्यही बाटो जाँदा जति कुदेर गए पनि सवारीको साथमा ऊँटको, घोडाको, हात्तीको सवारीको साथमा पैदल के काम, लगभग 16 वर्षको व्यक्ति कसरी जाने। तर जङ्गल पुगिसकेपछि अँध्यारो भयो, बाटो छारो धुलो उडेको पनि देख्न गएको अलिकति अन्दाजको कारणले 4-5 वर्ष पहिला गएको बाटोको अन्दाज गर्दै यात्रा गर्दै हुनुहुन्थ्यो। अलि पर गएपछि बाघ भालुको गर्जना सुनियो अनि सब परमात्मा नभेटी मैले संसार छोड्नु हुँदैन, त्यो परमात्मा कसरी भेटिएला भन्ने चिन्तन गर्दै जाँदा अलि पर गएपछि डर व्याकुलताले सतायो र डरको कारणले पेटमा सुल उठ्यो, पाइला चल्न सक्नु भएन। ज्यादै कष्टकर जीवन जाँदै जाँदा यही बाटोमा केही गरी चोर डाका आइपुगे भने यही भएको सामान पनि लगिदिन्छन् कि भन्ने तर्कना जो गर्नुभएको थियो, त्यही बेलामा परमात्माले विचार गर्नुभयो, मेरो लागि कष्ट गरेर आउँदैछ एउटा बालक भने यसलाई मैले दर्शन दिनै पर्छ, तर उसको भाव चोरको छ, म चोरै जस्तो बनेर जानु पर्यो भनेर परमात्माको दिव्य स्वरूप प्रकट भयो। अलि पर लाइटमा यस्तो झलल्ल उज्यालो आयो, होइन कताबाट उज्यालो आयो, यसो हेर्दै गरेको त उज्यालो बढ्दै बढ्दै नजिकै आउँदा त 7-8 जति अग्लो, शिरमा फेटा बाँधेको, कम्मरमा छुरी भेरेको, हातमा तरवार बोकेको बलियो एउटा दारी ढुका पहलवान जस्तो व्यक्ति सामनेमा आयो। यही होला मलाई मार्ने डाका भन्ने मनमा आयो। थरथर काप्नुभयो। तर ती आउने पुरुषले सोध्नुभयो, बाबु तिमीलाई कतै दुखे जस्तो छ नि, के को पीडा छ? यति मिठो शब्द सुन्दा हर्ष लाग्यो, पेट दर्द भएको देखाइदिनु भयो, फेटा खोलेर त्यहाँ सुताउनु भयो। यहाँ सुत त सोध्नुभयो, बडा बाठो चोर रहेछ, मलाई कुक्लुक्का हानेर सुताएर मार्ने दाउ गर्यो, ठिकै छ, मेरो केही लाग्दैन, अब म सुत्छु। सुत्नुभयो। दुखेको ठाउँमा दाहिने गोडाको बुढी औँलाले छोइदिनु भयो, दर्द शीतल भयो। अन्त कतै छ अलिकति अर्कापट्टि, त्यो पनि छोइदिनु, शान्ति, ल उठ। अब त्यही पछ्यौरा कम्मरमा बाँधिदिनु भयो आफूले ओढेको, अनि तिम्रो पोको मलाई ल्याउ त भन्नुभयो। एहे, बडा बाठो चोर रहेछ, फकाई फकाई सामान पो लाने भयो, अब घरमा लगिजाला, नोकर राख्ला, काम लगाउला, अब मेरो परमात्मा खोज्ने जिन्दगी चाहिँ सिद्धिएछ भन्ने मनमा भय उत्पन्न भयो। अब जाउँ कहाँ त कोही छैन साथी। त्यही दिव्य पुरुषको दिव्य छटाको उज्यालोले 14 कोष बाटो 4 घन्टामा पार गरिदिनु भयो परमात्माले। 14 कोषको दूरी 4 घन्टामा जन्तीहरू गएर आफ्नो भारीहरू ओह्रालेर आगो बालेर भोजनको व्यवस्था गर्ने सुरुवात के थियो, त्यही नजिकै पुर्याएर अब त एक्लो पर्दैन, उज्यालो नै हुन आँट्यो भन्ने जानेर, बाबु तिम्रो सामान यहाँसम्म मैले बोकेर ल्याइदिएको, अब यो सामान तिमी जिम्मा लियो, तिम्रा साथी त्यो आगो बालेर हेर त। हेरेको मौका पाएर स्वाट्टै लुकेर देवचन्द्रको दिलमा बसिहाल्नु भयो। देवचन्द्रले थाहा पाउनु भएन यो कुरा। ओहो, अहिले भर्खरै मैले चोर डाका भनेको थिएँ, को होला यहाँसम्म भारी बोकेर ल्याइदिनु भयो, दर्द छुटाउनु भयो, अर्को दर्द थपेर पो जानुभयो। अब देखिएर अलोप भएपछि अब म त्यो रूप कहाँ पाउला, कहाँ देख्न पाउला? तपाईँको दिव्य स्वरूपले मलाई दर्शन दिएको, त्यो कोमल चरणले मेरो पेटको दर्द छुटाएको, भारी बोकेर यहाँसम्म ल्याइदिएको, त्यो प्रकारको गुण मैले अब कहिले बिर्सौँला? सामनेमा फर्केर आउनुहोस्, अन्यथा म अब यो शरीरमा रहन सक्दिनँ भन्ने प्रकारको वैराग्य प्राप्त भयो। त्यो वैराग्यको भावलाई देखेर एउटा नेपाली कविले बैरागीको भजन बनाउनु भयो, सुनौ। प्रभुजी तिमी कहाँ छौ, किन आज हेर्दैनौ, सेवक रुँदैछ सधैँ, किन आँसु पुछ्दैनौ, मनमा व्यथा बोकेर गर्छु सधैँ पुकार, तर सुन्ने छैन कोही, जगमा कतै सहारा, तिमी मात्र छौ दुखीको, किन दुःख नास्दैनौ, सेवक रुँदैछ निसदिन, किन आँसु पुछ्दैनौ। दुनियाँ सबै छन् स्वार्थी, कपटी कुटिल दुष्ट, घुम्दै यसैको जालमा भोग्दैछु धेर कष्ट, अब नाथ जाल तोडी, किन दुःख नास्दैनौ, सेवक रुँदैछ निसदिन, किन आँसु पुछ्दैनौ। यता छौ कि फेरि भन्दै कहीँ दूरसम्म जान्छु, उता छौ कि फेरि भन्छु, तर ठेस मात्र खान्छु, जहाँ जान्छु उही देख्छु, कलह तिमी त छैनौ, सेवक रुँदैछ निसदिन, किन आँसु पुछ्दैनौ, प्रभुजी तिमी कहाँ छौ। अब रोई रोई कृष्ण कति दिन यहाँ बिताऊ, तिम्रो चरण सिवाय आधार के चिताऊ, ली आँसु पुष्प जुनमा आए तिमी कहाँ छौ, सेवक रुँदैछ निसदिन, किन आँसु पुछ्दैनौ, प्रभुजी तिमी कहाँ छौ। यो अर्थ पुकार, मनमनको पुकार कविले रूपान्तरण गर्नुभयो। अनि सोच्नुभयो, एक्लो थिए, जङ्गल थियो, साथी थिएनन्, मेरो एउटा भक्त मेरो लागि आउँदैछ भने अब यसलाई छोड्नु हुँदैन भएर आउनुभयो, दर्द छुटाउनु भयो, भारी बोकेर ल्याइदिनु भयो भने अब रुन्न, जहाँ जहाँ मलाई सङ्कट पर्ला ती मेरो प्रभुले मलाई साथ दिने रहेछ भन्ने मन बुझाउनु भयो। आफै मन बुझाएर जन्तीका पासमा पुग्नुभयो। जन्तीहरू चकित भएर सोधे, कसरी आइपुग्यो? परमात्माले ल्याइदिनु भयो भनौँ भने आजको समाज पत्याउँदैन, तँलाई परमात्मा कहाँ पुर्याउन आयो भन्देला, आफ्नो कारणले परमात्माको निन्दा होला भनेर तपाईँहरूको पाइला पाइलामा टेकेर कुद्दै आएँ भनिदिनु भयो। यो कारण के थियो? आफ्नो कारणले परमात्माको निन्दा नहोस्, त्यो दृढता थियो। मलाई त परमात्माले कृपा गरेर ल्याइदिया भने कसले पत्याउँछ? हेर्नुहोस्, परमात्माको कृपा कसका उप हुन्छ भन्ने कुरो स्वयं परमात्मा जान्नुहुन्छ, तपाईँ हाम्रो आफ्नो खुबीले हुँदैन। हो, यो प्रकारले जन्तीको सहायताले ऊँटको साथ सवारी पाएर कच्छ पुग्नुभयो। अरू विवाह गरेर देवचन्द्र खोजीको क्रममा सनातन धर्मको बीचमा खोज्नुभयो, तत्त्व पाउनु भएन। अनि शिव धर्मको पासमा जाने विचार गर्नुभयो। अहिले विश्वमा शिव धर्म जति फैलाएको अरू कुनै धर्म छैन। गएको केही महिना अगाडि हजुरहरूले हाम्रो भारतमा भएको कुम्भ मेलामा देख्नुभयो कति प्रकारका शिव भक्त त्यहाँ आए। यो विषयमा शास्त्रमा लेखेको छ, 4 मठ 7 मन्य 10 नाम सन्यासी। शिव धर्मका विषयमा सन्यासी ग्रन्थमा लेखे अनुसार ऊर्ध्व मठ, ज्योतिर्मठ, श्रृंगेरी मठ, शारदा मठ, 4 मठका 4 शंकराचार्यहरू, ती शंकराचार्यका शिष्य 3का शिष्य 7, 7 दिशामा शिव धर्म फैलाउने मन्त्र क्षेत्र गोत्र इष्ट चलाए। ती 7 मन्यका शिष्य 10, तिनले 10 तिर सन्यासी धर्म फैलाए। ती सन्यासीमा यति, पुरी, भारती, सरस्वती, गिरी, पर्व, सागर, तीर्थ, वन, आरण्य, यी 10 नाम सन्यासी। तिनका शिष्य धेरै भए। उक्त दण्डी, दुई दण्डी, त्रिदण्डी, मापदण्डी, विचरने वाले, दत्तात्रेय वाले, कलफटा, नागा, उदासी, कापडी, कलंदरी, अघोरी, यदि शिव धर्ममा। यी शिव धर्मको महिमा सुनेर जानुभयो। सन्यासी धर्म नलिई परमपद पाइँदैन भनिदिएपछि देवचन्द्रजी आफ्नो ब्राह्मणको ब्राह्मण तत्व सूत्र र शिखा त्यागेर सन्यासी धर्ममा लाग्नुभयो। सन्यासी धर्ममा लागेर एक वर्ष त्यहाँ बस्नुभयो। एक वर्षमा गुरुले शिव धर्म जस्तो अर्को ठुलो विश्वमा धर्म छैन, यो धर्म सत्ययुगदेखि चलिआएको हेर देवचन्द्र, सत्ययुगमा हाम्रो सन्यासी धर्मका आचार्य गुरु ब्रह्ममुनि शिव थिए। त्रेतायुगमा सन्त पराशर वशिष्ठ सन्यासी धर्म गुरु थिए। द्वापरयुगमा सुखदेव र व्यासले सन्यासी धर्म धरतीमा फैलाए। कलियुगमा गौण गोविन्द र शङ्कराचार्यले फैलाए। यो शिव धर्म नभइकन कसैको आत्माले मोक्ष गति पाउँदैन है भनेर सुनाउँदै जानुभयो। अनि यो भेद सुनाउँदै जाँदा गुरुले चेलालाई सुनाउनु भयो देवचन्द्रजीलाई, हे देवचन्द्र, देवादिदेव महादेव सबैभन्दा उच्च देवता हुन्, महादेव हुन्, तर एकान्तमा बसेर परब्रह्मको ध्यान गर्छन् भनिदिनु भयो। अब त्यो सुनेर देवचन्द्र अर्को आश्चर्य खनियो। तपाईँ भन्नुहुन्थ्यो शिवभन्दा अर्को धर्मै छैन, फेरि तिनै शिवले परब्रह्मको ध्यान गरेर त्यो शिवको परब्रह्म को मलाई त्यो चिनाउनुहोस्। गुरुलाई नै थाहा थिएन के को चिनाउनु, शिवका परब्रह्म को हो। हेर्नुहोस्, ब्रह्म वैवर्त पुराणमा लेखेको छ शिवले भजेको परब्रह्म को हो भन्दा शिवजीले युग षष्ठी सहस्राणि तपः कृत्वा महेश्वर वीरराम तप ध्यातमा मनुषामुदा 60,000 युगसम्म शिवले परब्रह्मको ध्यान गरेको। 60,000 युग, अहिलेको क्यालकुलेसन गर्दा 72 लाख वर्ष शिवले परब्रह्मको ध्यान गरेको। अर्को गर्भगीता हेर्नुहोस्, शिवजीले कति गरेको परब्रह्मको ध्यान? 100 मन्वन्तरसम्म। एक मन्वन्तरमा कति हुन्छ? सत्य त्रेता द्वापर कले 4 जुग एक चौकडी, एक चौकडीको 43,20,000 वर्ष। यस्तो 71 चौकडी राज्य गर्नेलाई एउटा मनु, यस्तो मनुका 100वटा मनुको पालासम्म शिवले परब्रह्मको ध्यान गरेको। लेख्ने कागज अटाउँदैन, शिवले कति करोड वर्ष ध्यान गर्नुभयो परब्रह्मको भन्ने कुरा 100 मन्वन्तर, एक मन्वन्तरमा लगभग 43,20,000 वर्ष, यस्तो 71 चौकडी लीला गर्ने एउटा मनु, यस्ता 100 मनुको पालोसम्म शिवले परब्रह्मको ध्यान गरेको भने शिव नै सर्वेश्वर हो। शिवले कसरी ध्यान गरे परब्रह्मको? तपाईँ हामी स्वस्थानी वर्षेनी पढ्छौँ, शिवले परब्रह्मको ध्यान गरे पनि भन्छौँ, शिवका परब्रह्मको जिन्दै खोज्दैनौँ, अनि के को पढ्नु स्वस्थानी? मेरा शिवले भजिया ब्रह्म को रहेछ त भनेर जान्नुपर्ने हो कि होइन? होइन, पाना मात्रै पल्टाइन्छ। शिवको खोजेको ब्रह्मको शिवले यो थाहा पाइँदैन। हेरिबक्स्योस्, शिवले परब्रह्मको ध्यान गरेको कुरा कति छ भन्ने कुरा गर्भगीता हेर्नुपर्छ, अनि थाहा पाइन्छ। अनि देवचन्द्रलाई शङ्का लाग्यो, कहाँ पाइन्छ यो कुरो गुरुदेव भन्दा शङ्कराचार्य गुरुका पासमा यो भेद छ अहिले कलियुगमा, उनीद्वारा प्राप्त गर, यो देवचन्द्रलाई थाहा थियो। शङ्कराचार्य को हो? शिवजीका स्वयं अंशावतार शङ्कराचार्य भगवान, शिवजीका अंशावतार। 5 वर्षको बेरमा शङ्कराचार्यलाई एउटा भेद खोल्न आयो, कोहम कस्यास्ति संसार, म को र संसार कस्तो छ यसलाई म बुझ्नुपर्छ भन्ने भाव 5 वर्षमा आयो। अनि बुझ्ने क्रममा जीवनभरि रटना गर्नुभयो शङ्कराचार्यजीले। दुईटा कुरा पत्ता लगाउनु भयो। के दुईटा? आत्मा ब्रह्म रहेछ, शब्द ब्रह्म रहेछ। शब्द ब्रह्म र आत्मा ब्रह्म जब अर्को तत्त्व नै छैन भन्नेमा पुग्नुभयो आफै, र आफैले शब्द ब्रह्म र आत्मा ब्रह्मको ज्ञान सुनाउँदै हजारौं चेला बनाउनु भयो शङ्कराचार्यजीले। एक दुईटा होइन, हजारौं चेला। एक दिन गोलोकवासी कृष्णले विचार गर्नुभयो, शिवजीका अंश अवतार भएर शङ्कराचार्यले आफू त भुल्नुभयो भुल्नुभयो, हजारौं चेलालाई किन बाटो बिराएको होला? शङ्कराचार्य अरूले पनि त तत्त्वज्ञान पाउँथे, वस्त्र छैन शरीरमा, अत्यन्तै घिनलाग्दो स्वरूपमा। अनि शङ्कराचार्यजीले सोध्नुभयो, यो कसको छोरा होला? गीताको श्लोक भन्छ, कुशासन न छ न न्यास छ, के बुझेर रह्यो होला? ए केटा, तेरो नाम के हो? कहाँ बस्छ? को होस् त? गीता त हामी जस्ता विद्वानले जान्ने कुरा हो। हेर त, तेरो न न्यास छ न कुशासन छ न तैँले पढेको छ, त को होस् भनेर प्रश्न गर्नुभयो शङ्कराचार्यजीले। अनि त्यो बालकको तोते बोलीलाई चट्ट बन्द गरेर भगवान शङ्कराचार्य भनेको तपाईँ होइन? हो, मेरो नाम पनि जानु हो। अनि आत्मा ब्रह्म र शब्द ब्रह्म हजारौं चेला बनाएको होइन? त्यो पनि हो। ए त्यसो भए झिलको चाहिँ मूल हुन्छ कि अगुल्टो मूल हुन्छ सोध्नुभयो। झिलको मूल होइन, अगुल्टोको अंश झिलको हो। थोपो मूल कि समुद्र? ओहो, यसमा पनि शङ्का छ। थोपो पनि मूल होइन, समुद्र मूल हो। आत्मा मूल कि परमात्मा मूल भनेपछि शङ्कराचार्यको जीवनभरिको कमाई पानी भयो। आत्मा मूल होइन परमात्मा मूल हो भन्ने कुरो भन्ने बित्तिकै अनि हात जोड्नुभयो, अब मैले जानिनँ तपाईँ मेरो परीक्षा लिन आएको को हो भनेपछि शिरमा मुकुट, हातमा बंसी, वैजयन्ती माला, पीताम्बरको धोतीको दर्शन दिनुभयो। त्यत्तिखेर शङ्कराचार्य उद्गार व्यक्त गरिहाल्नुभयो, नलिनी दलगत जलमति तरल तद्वत जीवित अतिशय चपल पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम क्षणमपि सज्जन सङ्गतरेखा भवति भवार्णवतारनिधौता यह संसारे खलु दुष्कारे पाहि पाहि त्राहि मुरारे भज गोविन्द भज गोविन्द गोविन्दं भज मूढमते गोविन्दं भज मूढमते। अब यसको अर्थ सुन्नुहोस्। शङ्कराचार्यजीले आफ्नै अनुभव पहिला आत्मा ब्रह्म शब्द ब्रह्म भनेको आज दर्शन पाउने बित्तिकै मन परिवर्तन भएर गाएको हो यो श्लोक। नलिनी भनेको कमल, कमल त सबैतिर हुँदैन, कर्कलो हुन्छ। कर्कलाको पातमाथि परे पानीले पातलाई भिजाउँदैन, अलग्गै बस्छ। त्यसै गरी आत्मा शरीरमा हुन्छ, तर शरीरको र आत्माको टच हुँदैन, छोइ हुँदैन, आत्मा अलग्गै छ। आत्मा कत्रो छ? बाल अग्रम शत भाग छ शतदा कल्पितो सोच भाग जीव समिका सत नन्दाय कल्पते। एउटा कपालको रौँको टुप्पोलाई ठाडो पारेर 1000 फलेक चिर्नुहोस्, 999लाई हटाउँदा एउटा फलेक कत्रोमा त्यत्रो चाहिँ आत्मा छ। त्यत्रो आत्मा कहाँमा छ? प्राणको साथमा। प्राण कहाँमा छ? घाँटीमा। अनि घटघटवासी भनेको हेर्दा देखिन्छ, देखिँदैन, छैन भन्यो भने त्यो आत्मा बस्छ। आँखाले देख्छ, कानले सुन्छ, मुखले बोल्छ, हातगोडा चल्छ, जाडो गर्मी थाहा हुन्छ। आत्मा निक्लिएको आँखो झरिया छैन नि फुक्लेर, कोही आँखाले देखेको, कानले कोही सुनेको, हातगोडै चलेको, त्यही सूक्ष्म आत्माले यो शरीर चलाएको छ। त्यही आत्माको मूल नै परमात्मा। कसलाई खोल्यो? शङ्कराचार्यजीलाई खोल्यो है, शङ्कराचार्यजीलाई खोल्यो। होइन होइन होइन, यसै गरी उहाँलाई के खोल्यो? आत्मा ब्रह्म होइन रहेछ, मैले भुलमा आत्मा ब्रह्म भनेको रहेछु, धिक्कार मलाई। कसले भनेको? शङ्कराचार्यजीले। शब्द पनि ब्रह्म होइन रहेछ। शब्द ब्रह्म परब्रह्म गच्छति, शब्द ब्रह्म त परब्रह्मको जाने आधार पो रहेछ। शब्द ब्रह्म होइन रहेछ, आत्मा पनि ब्रह्म होइन रहेछ। मलाई भेद खोल्यो भन्नुहुन्छ शङ्कराचार्य, मलाई भेद खोल्यो। आत्मा ब्रह्म होइन, आत्मा ब्रह्मको अंश हो। अनि अतिशय चपल मनको कर्कला पातमाथि परे पानी जसरी टिलटिल भएर झर्छ पातलाई भिजाउँदा, त्यसरी शरीरमा आत्मा भइकन शरीर र आत्माको सम्बन्ध छैन, अलग्गै हो।
जहाँ त कोटेश्वरमा त आउँदो रहेछ। एकचोटि त आउँछ। कुन खटार मान्छे।
त्यतिखेर भेद खोल्यो। अनि यो पुनरपि जनन पुनर्मरण पुनर्जन्म जन्म, बार बार जन्म मरण भनेको आत्मालाई बाधा छ, शरीरलाई होइन रहेछ।
डाहा गरेको क्या डाहा आफू गर्न सकेको छैन अहिले त।
एकैछिन सत्सङ्ग कुनै महापुरुषको पाइयो भने संसारभरिको अज्ञान तुरन्तै नाश हुने रहेछ। धिक्कार म शङ्कराचार्यजीलाई, आजसम्म आत्मा ब्रह्म शब्द ब्रह्म दुनियाँलाई भुले, म पनि भुलेँ, अब म गएर मेरो चेलालाई सुधार गर्छु भनेर जानुभयो।
सारा चेला जम्मा पर्नु, हजारौं चेला। अनि भन्नुभयो, हे चेला हो, आजसम्म मलाई भेद खोलेको रहेनछ, तिमीहरूलाई पनि मैले भेद अन्धकारमा डुबाएको रहेछु, आज मलाई भेद खोल्यो, तिमीहरूलाई भेद बताउँछु आओ भनेर। अनि 8 पट्टलमा गएर के भन्नुभयो? नाना जल्प वितण्डवाद पटो मायन्धकारावृत संख्या वैष्णव वैदिका विधिपरा सैन्य स्नातका सौरा निराल प्रपञ्च निर्ता बहुधा दिना श्रावका एते कष्टरता क्रिया पतकतास्ते तत्वञ्चिता वेदान्त बहुतर्क कर्क समिति ग्रस्ता परमाया भेदा कर्म कुलाकुल अति द्वैते वैशेषिका अन्य भेदरता विवाद कलास्ते तत्वञ्चिता तस्मा सिद्धमतम स्वभाव काम धीरा परम संश्रयन शैवा पाशुपता महाव्रत धरा काला मुखा जंगमा गणेश सकल गणपति ध्याइन्ते चाहर्ने सब सक्ता कौलकुला धनु निर्ता कापालिका सम्भवा एते नेपि मन्त्र तन्त्र निर्तास्ते तत्त्वञ्चिता आचार्य बौद्धि चित्ताङ्गदरता नग्न वृतस्थापसा नाना तीर्थ निशिपका जय परा मौन स्थिता नित्य स नित्य जाग्न सनातन बन्दवनी दत्ता वदान परि एते दुःखल दुःखवार निर्तास्ते तत्त्वञ्चिता चार्वाका चतुरा स्वतर्क निपुण आदि आत्मवादी रता सर्वे सम्मत्र दोष परा द्वैते परा शक्ति च कर्तार प्रभुजात नाद निपुणा भूति शनिदिया त्यसम अल्पमेव मोक्ष नैवास्ति परममेधि। अब यसको अर्थ सुन्नुहोस्, शङ्कराचार्यले भन्नुभएको अर्थ, जति पनि अल्पवितण्डवादीहरू दुनियाँमा रहेछन् चेला हो, म पनि अल्पवितण्डवादी भित्रै परेको रहेछु।
पनि छैन।
मायन्धकारावृता।
कथा बिचको हो यहाँ, डिस्टर्ब नगर्नु, लेखेर दिनुपर्छ नि।
बोल श्री कृष्ण कन्हैया लालको। आज अन्तिम कथा, भोलि सारांश कथा, दुईटैको। हजुर नआत्तिकन बस्ने, पानी परेको छैन, ठिकै छ। शङ्कराचार्यको भेद शङ्कराचार्य आफैले बताएको खोल्दैछु है। नाना जल्प वितण्डवाद पटो मायन्धकारावृता। हे चेला हो, आजसम्म तिमीहरूलाई मैले आत्म ब्रह्म र शब्द ब्रह्म र हजारौं चेला बनाए, अनि म पनि अन्धकारको घेराभित्रै रहेछु, संसार पनि अन्धकारको घेराभित्रै रहेछ, अन्धकारको फन्दामा रहेछन्, एउटा व्यक्तिले तत्त्व जानेको रहेनछ भन्नुभयो। कसले? शङ्कराचार्यजीले। के भन्नुभयो? मायान्धकारावृता, मायाको अन्धकारले घेरेको छ दुनियाँलाई। को कोलाई घेरेको छ? ध्यानले सुन्दै जानु। व्यासको वचन हो। व्यास भनेका श्री विष्णुका 17वां अवतार। व्यासले के भन्नु? देवी भागवतको षष्ठम स्कन्धमा ब्रह्मा विष्णु रुद्रा सनका कपिलस तथा माया वेष्टिता सर्वे भ्रमन्ति जब वर्तमनि। ब्रह्मा विष्णु रुद्र सनकादिक नारद र नारायण पनि मायाभित्रै रुमलिएका, यिनलाई पनि परब्रह्मको थाहा छैन। कसले भनेको? व्यासले। अब श्रीमद् भागवतको नवम स्कन्धको 4 अध्यायको 57 र 58 श्लोकमा शिवजीले पनि भनेको छ, अहम सनत कुमारश्च नारदो भगवान अज कपिलो पान्तरतम देवलो धर्मासुरी मरिचि प्रमुखा चन्द्र सिद्धेश पारदर्शनम विदमन वयम सर्वे माया माया अमृतः। म पनि ब्रह्म विष्णु पनि सनकादिक पनि नारद पनि नारायण पनि मायाभित्रै रुमलिएका छन्, परमात्माको तत्त्व नारायणले नै थाहा रहेनछ। कसले भनेको? शिवजीले। त्यो कुरो यहाँ शङ्कराचार्यजी आज चेलालाई बताउँदै हुनुहुन्छ, त्यही कुरो देवचन्द्र आफ्नो गुरु सन्यासीलाई बताउँदै हुनुहुन्छ। अगाडि गएर के भन्नुहुन्छ भन्दा ब्रह्माजीले पनि यही भन्नुभयो, अहम ब्रह्मा र विष्णु शिव मोहिता नजानिमो वयम धाता परमस्तु सनातनम यत प्रभाव नजानन्ति ब्रह्मा विष्णु महेश्वरा। हामी अहङ्कारबाट सृष्टि भएका रहेछौँ, सनातन ब्रह्मको परिभाषा हामी तिनै देवतालाई थाहा रहेनछ भन्नुभएको छ। त्यसै गरी सङ्ख्यामा गनिएका वैष्णवहरू, शैवहरू, शाक्तहरू, शिवका उपासकहरू, गणेशका उपासक, देवीका उपासक, यी सबै के छन्? मिहिनेत गर्छन्, पानी मात्रै घिउ हो ज्याथो तत्त्व वञ्चित छन् है भन्नुभयो शङ्कराचार्यजीले। यो प्रणामीले भनेको होइन नि, प्रणामीले भनेको भए आफ्नो धर्म बढाइ चढाइ गर्न भन्यो भन्नु होला। शङ्कर भाष्य ग्रन्थ वज्रसूची वेदान्त पट्टल 8 सम्झिराख्नु हो। त्यो प्रकारले अगाडि भन्नुहुन्छ वेदान्त बौद्ध तर्क सम्धि ग्रस्त ब्रह्म। वेदको अन्त्य पाइ भन्नेवाला नि मायाभित्रै ग्रसित छन्, त्यसलाई पनि परब्रह्मको थाहा छैन, ग्रस्त परमाया। भेदा कर्म कुला कुलु अभेद द्वैत वैशिष्यका सम्पूर्ण साथ भेद पढे भन्ने पनि तत्त्वबाट वञ्चित छन्। त्यति मात्रै होइन, शैवा पाशुपता महाव्रतधरा कालामुखा जङ्गम गाणेशा गणपति न्यायति चार्नेसं शब्द कौलकुला धर्मनित कापालिका सम्भवा यत्यन्यपि मन्त्र तन्त्र निरतास्ते तत्त्वतो वञ्चिता।
त्यति बज्न आएको हामी बुझ्दैन
शिवको उपासना गर्ने, गणेशको, देवीको नाना प्रकारको तन्त्र साधन गर्नेहरू पनि तत्त्वबाट वञ्चित रहेछन्, साधना बहुत गर्दा रहेछन्, मिहिनेत गर्दा रहेछन्। चेला हो, आज मलाई पत्ता लाग्यो यी सबै तत्त्व वञ्चित रहेछन्। पढेकाले भेटी भन्दा त्यो पनि होइन रहेछ। आचार्य बौद्धि चित्ताङ्ग्रता नग्न व्रतस्थापसा नाना तीर्थ विषा बका जयपरा मौन सीता नित्य छ नित्यताको सनातन भने धत्ता बदान परे एते दुःखल दुःख भन्ते तत्त्व वञ्चिता। चाहे चारै वेद कण्ठ गरेका हुन्, चाहे तीर्थमा मौन व्रत लिएर जीवन बिताउने हुन्, चाहे हिमालमा तपस्या गर्ने हुन्, यी चाहे जीवन पर्यन्त अन्न पानी त्याग्नु, ती पनि तत्त्वबाट वञ्चित रहेछन्। चेला हो, आजमा मलाई पत्ता लाग्यो। मैले त भेटेको होला सबै सम्प्रदायले भन्ठानेको, तर भेटेको रहेनछ। वैदाङ्गी वेद यो चारवाकहरूले भेटे कि भन्नुभन्दा तिनीहरू पनि होइन रहेछ। चारवाकका चतुरा सतर्क ती जति सारा तर्क वितर्क गर्नेहरू जति चारवाकहरू छन् तिनीहरू पनि मुक्तिको मात्रै तत्त्व विश्वले जानेको रहेछ। मोक्ष नैवास्ते परमवेदी, मोक्ष कसैले पाएको रहेनछ।
यहाँ राखेर यसो फर्काइदिएर
आज बल्ल मलाई पत्ता लाग्यो भनेर शङ्कराचार्यले चेलालाई बताएको कुरो देवचन्द्रले आफ्नो सन्यासीलाई बताउनु भयो।
फ्रन्ट क्यामेरा राखेर यता फर्काइदियो।
अब म त केही रित्तो रहेछु देवचन्द्र, अब कहाँ गएर खोज्छौ खोज। अगाडि गएर चारै वैष्णव कहाँ खोज्नुभयो, षड्दर्शनी कहाँ खोज्नुभयो, तर आत्माले प्राप्त गर्नुपर्ने तत्त्व एउटा विद्वानले पनि निश्चित गरेको रहेनछ। त्यही कारणले व्यासले लेख्नुभयो, नजानते सुरा सर्वे सर्वकारण कारणम। सबै कारणका त देवताहरू पनि जान्दो रहेछन्, मान्छेले के गरी जान्नु हो। त्यो प्रकारले गएर अब निराश भएर अनि कवीरमा जानुभयो, नानकमा जानुभयो, षड्दर्शनीका जानुभयो, तर आत्मसन्तुष्ट किन भएन भन्दा वेदले देखाएको ब्रह्म कसैले नदेखाएर अड्कलको ब्रह्ममा सबै भड्किँदा रहेछन्। किन भड्क्यो भन्दा वेदकै कारणले भड्के, वेदले नै सुधारेको हेरेन। वेदले खम ब्रह्म, विदित ब्रह्म, अनल ब्रह्म, आपो ब्रह्म, अन्न ब्रह्म, शब्द ब्रह्म, सर्व खलबिन्द ब्रह्म भन्यो अनि सबै अल्मलिए। पछि वेदले भन्यो हामीले भनेको ब्रह्म सबै झुटा रहेछ है, एक ब्रह्म द्वितीय नास्ति ब्रह्म सत्य जगत मिथ्या। अनि वेदले निश्चित गर्यो। अनि यजुर्वेदमा वेदले निश्चित पनि राख्यो। त्यो सबैले पढ्छ तर भेद बुझ्दैन। वेदाहमेतम पुरुषम महान्तम मादित्य वर्ण तमसा परस्तात् तमेव विदित्वा मृत्युमेति न अन्य पन्था विद्यते यनाय भन्ने शब्द छ। हर व्यक्तिले नजानी नहुने एउटा महापुरुष छ, दलदला आकारको दिव्य स्वरूपको छ, निराकारभन्दा धेरै पर छ। प्राण जानुभन्दा पहिला त्यो पुरुषलाई चिनेर आत्मा निकाल्यो भने दोहोऱ्याएर अर्को गर्भ नर्कमा आउने काम सदाको लागि पार हुन्छ। त्यो तत्त्व जान्नुपर्छ भनेको छ। त्यही कुरोको खोजी गर्न हरिदासमा जानुभयो। हरिदासले वैष्णव धर्म गोलोकसम्मको देखाउनु भयो, त्यहाँ पनि आत्मसन्तुष्ट भएन। त्यहाँबाट मूर्ति पूजा गर्नेहरू कहाँ जानु, त्यहाँ पनि आत्मसन्तुष्ट भएन। अनि गएर ध्यान अवस्थामा ब्रज दर्शन भयो, अनि कृष्ण दर्शनको जान्ने चाहना भावना उत्पन्न भयो। अनि नौतनपुरी गएर कृष्ण धर्मको विषयमा भागवत सुन्ने अठोट गर्नुभयो। 14 वर्ष भागवत लगातार नछोडिकन एकै आसन बसेर सुन्नुभयो। 14 वर्ष भागवत सुनिसकेपछि भागवतमा एउटा जटिल यस्तो प्रकारको श्लोक कान्ति भट्टले सुनाउनु भयो। देवताले सुन्दा सुन्ने श्रोतालाई पत्ता लागेन, उहाँलाई पत्ता लाग्यो। उहाँलाई धेरै प्रकारको खोजीको तीव्रता थियो। त्यहाँ सो निर्मितेषु कार्येषु तारतम्य विवर्जितम सर्वनूतन मन्त्र भगवन्तम भजामहे। युगौँदेखि गरेको धर्मको फल चाहिन्छ भने अन्तिम तारतम्य चाहिन्छ। तारतम्य नपाए सबै धर्मको फल अधुरो भएर फेरि जन्म लिएर तारतम्य लिएर मात्रै मोक्ष पाइन्छ। तारतम्य नपाएसम्म मुक्ति मात्रै यो मुक्ति प्रलयकालमा सकिने चिज हो। मोक्ष भएपछि दिव्य रूप लिएर दिव्य धाममा बस्न पाइन्छ। सेवन्ते दुविजम कृष्ण परमात्मा नमेश्वरम दिव्य धाम प्रतिदे भक्ता दिव्य रूप विधारण। दुई हातका श्री कृष्णको भक्ति गर्यो भने दिव्य रूपले दिव्य धाममा बस्न पाइन्छ। त्यही कारणले यद्गत्वा न निवर्तन्ते तद्धाम परमम भनेर गीताले भनेको हो। त्यो प्रकारको भेद उहाँलाई जब आत्मजिज्ञासा भयो, चारैतिर अन्धकारले छायो, तुफान आयो, आँधीबेरी आयो, छारो धुलोले सबै चकमन्न बनायो। त्यही बेलामा अन्तरिक्षबाट कृष्ण त्यही प्रकट हुनुभयो। अन्तरिक्ष आव्या धर्या स्वरूप श्री कृष्ण स्वयं अन्तरिक्षमा कृष्ण आउनुभयो। अनि कृष्णले देवतालाई 5वटा प्रश्न गर्नुभयो। त्यो 5वटा प्रश्नको उत्तर देवचन्द्रले दिनु भएन, किन भन्दा प्रश्न जटिल थियो। पहिलो प्रश्न थियो तिमी को, कहाँबाट आएको, घर कहाँ, तिमी कसकी श्रीमती, अहिले जागृतमै छौ कि निदाएका छौ, संसारको गति के बुझ्यौ, यति प्रश्न थियो। अब यसको उत्तर साधारण दिएर हुँदैन भने देवचन्द्रले एउटा पनि उत्तर दिनु भएन। अनि एउटा मनमा सोच गर्नुभयो, यसको उत्तर मैले अलग्गै तर्फले दिनुपर्छ। संसारको गति त बुझिन सक्नु अप्ठ्यारो रहेछ, तर पनि मैले एउटा प्रश्न मलाई यस्तो उत्तर दिन मन लागेको, मै ना पहिचान आफूको ना सुन आफ्नो घर, पिउ पहिचान निदमै मै जागो यापन। मैले मलाई पनि चिनेको छैन, को हुँ को हुँ म, मेरो घर कहाँ हो त्यो पनि थाहा छैन, मेरो मालिक को त्यो पनि थाहा छैन, अनि म जागृत हो कि निद्रा त्यो पनि थाहा छैन। यस्तै रूप दुईपल्ट पहिला देखेको थिएँ, अहिले तेस्रोपल्ट दर्शन पाएँ। तपाईँ मेरो मालिक हो कि जान्दछौ, अरू केही जान्दैन। इतने तुम जान्दछौ तो आगे बतावे हम, यति जान्दछौ, बाँकी मसँग सुन। तिमी परमधाममा सुन्दरबाई सखी हौ, तिमी श्यामाजीलाई चमर डोलाउने अक्षरको खेलेर ब्रिजमा आयो, त्यहाँ तामसी सखीको रूपमा खेल्यौ, अनि रासमा तामसखीको रूपले गएर रास खेल्यौ, परमधाम गयो चित्त बुझेन। फेरि ब्राह्मण क्षेत्री शूद्र वैश्य शूद्र वै चारै वर्णमा तिम्रा साथीहरू आए, तिनलाई जागृत गराउन मैले आफ्नो मेरो आवेश र श्यामाजीको शक्ति दिएर मारवाड देशमा मतिमेताका घरमा तिमीलाई मैले आउने माध्यम बनाइदिएँ। 5 वर्ष उमेरमा मूर्तिहरूलाई तिमीले पानी छ्याप्यो, मूर्तिहरू चलाइदिएको कुरो खाए, कसले गर्यो भने तिमीभित्र म पसेर तिमीलाई विश्वास दिलाएको। 7 वर्ष उमेरमा भूतलाई पानी छ्यापेर उद्धार गर्यौ, कसले गर्यो भने तिमीभित्र म पसेर भूतलाई उद्धार गरिदिएको। 17 वर्षमा कक्षा जाँदा बिच बाटोमा पेट दुखेर लडेको थियौ, तिम्रो दर्द लिएको गरिकन साथीका पासमा मैले पुगाएको। 25 वर्षको उमेर तिम्रो हुँदा तिमी ध्यान अवस्था बस्दा वृद्धको दर्शन गरेर हातमा प्रसाद दिए। आज तिमी 40 वर्षका भयौ। अनि म कहूँ श्री कृष्ण परमधामनो स्मत स्नेह समागतम दातो काम मन्त्र राजन तारतम्य भवन छेदम। म परमधामबाट आएको श्रीकृष्ण हुँ, मन्त्र मध्येको मन्त्रको राजा तारतम मन्त्र ल्याएको छु। यही तारतम मन्त्रले भवदुःख नाश हुन्छ। अब केही सोध्छौ? हजुर कहाँ जाने? तिम्रै हृदयमा पहिलेदेखि थियो, अब पनि बस्छु। त्यसो भए हजुर मेरो हृदयमा आएर बसिसकेपछि मैले केही सोध्नु पर्दैन भन्ने बित्तिकै दाहिने कानमा 16 अक्षरको निजनाम श्रीकृष्णले सुनाउनु भयो। पाउमा प्रणाम गरेपछि छट्ट अन्तर्ध्यान देवचन्द्रको दिलमा प्रवेश गर्नुभयो। धरे देवचन्द्रज्यू दर्शन दियो जो पूर्ण रूप तारतमको तत्त्वका हृदय आइबेटी स्वरूप तारतम तत्त्व हृदयमा आएर बस्नुभयो। त्यहाँभन्दा उपरान्त अब देवचन्द्रजीको मिनेटभरमै दिव्य दृष्टि खोल्यो, जीवनभरि पढेको अर्थ नै खोल्यो, भागवत पनि खोल्यो, पातालदेखि परमधामसम्म खोल्यो, 25 पक्ष परमधाम सबै खोल्यो। त्यही कुरा उहाँले सुनाएको हुनाले परम्परा अनुसार वाणीमा प्राणनाथले दर्शाएको हुनाले महाराजीले पनि त्यही माध्यमबाट तपाईँ हामीलाई कसैले विश्वले नजानेको परमधामको महिमा, कसैले नजानेको परमधामको वास्तविकता, प्रेमको परिभाषा तपाईँ हामी सुन्दैछौँ। र यही प्रसङ्गमा बाँकी रहेको प्रसङ्ग भोलि पुरा गरौँला। भरे बेलुका जागरणको रात्रि, जागरण भनेको भजन कीर्तन नाचगान इत्यादि गरेर रमाइलो कति वर्षसम्म बस्न सक्नुहुन्छ, को को आउनुहुन्छ, सुविधा पर्नेहरू भरे बेलुका आउनु होला। र भोलि पनि कथा 3:30 बजीसम्म भोलि पनि हुन्छ, भोलि पनि कथा सुन्नलाई आउनु होला। अब सकिन आँटिहाल्नु, जागर नमार्ने, किनभने ऋषिहरू हड्डीमा प्राण राखेर तपस्या गर्थे। हाम्रो त यहाँ आएर बस्ने ठाउँ छँदैछ, भोक लागे प्रसाद छँदैछ, आनन्दले सुन्न पाइन्छ। र यसरी भोलिसम्मको तपस्या गरौँ। अब आउनेवाला असारकै महिनामा वितक सुरु हुन्छ, असारकै महिनाबाट वितक सुरु हुन्छ। यसपालि अलि चाँडो छ। वितकमा पनि यसै गरी जम्मा भएर परमात्मा आत्माको सम्बन्धी ज्ञानलाई बडा पुष्ट रूपले तयार गरेर आफू र भावी सन्ततिहरूलाई र छरिएको विचारलाई समेट्ने काममा सबै उपस्थित हुनुहोला। र जसले आज यो आजको दिनको सेवा दिनुभयो, आमा उठ्नु त। यहाँ आमा सुर्खेतबाट अति पीडित बिमारी हुनुहुन्छ, अति पीडित बिमारी भइकन पनि प्लेनमै रगत भमिट गरेर बल्ल बल्ल काठमाडौँ आइपुग्नु भएको। त्यस्तो पीडितले आज सुन्दर साथको सेवा गर्नु सुर्खेतदेखि आएर उहाँले आजको सबै भण्डाराको सेवा उहाँको तर्फबाट छ। र फेरि बिहान एका पाठ पनि पढाउनु उहाँकै तर्फबाट। उहाँको श्रीमान कृष्ण प्रणामी धर्ममा मैले दीक्षा दिएको थिएँ, यहाँ फोटो राखेको छ। उहाँको पनि आत्मा चिर शान्तिको कामना गर्दै आफू सुन्दर साथको सेवा गर्न पाएकोमा अत्यन्त हर्षका साथमा उहाँका दुई भाइ छोरा बुहारी नातिहरू आउनु भएको छ। उहाँको प्रणाम सबैले स्वीकार गर्नुहोस्। प्रणाम। अब मिठो भजनमा।